त्यसले गर्दाखेरिमा यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ र हामी नेपालका सबै धार्मिक समूहहरू, यो कुनै एउटा धार्मिक समूहलाई मात्रै आक्रमण गरिएको भनेर हामीले लिनु हुँदैन। यो नेपालका सबै धर्म संस्कृतिमाथिको आक्रमण हो यो। त्यसले गर्दाखेरिमा चाहिँ नि यो किसिमको अवस्था हामीले चाहिँ नि सहन हुँदैन। यसमा चाहिँ हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई, जैन, किराँत सबै नेपालका धर्मावलम्बीहरू चाहिँ नि एक ठाउँमा उभिनको लागि पनि म आग्रह गर्न चाहन्छु। संसदमा तेस्रो पटक निर्वाचित भइसके पछाडि पनि मैले मेरै पहलमा, अगुवाईमा दुईटा त अन्तर्धार्मिक कार्यक्रमहरू पनि आयोजना गरेँ र म चाहिँ के विश्वास गर्छु भन्दाखेरिमा नेपालमा एउटा अन्तर्धार्मिक एकता, अन्तर्धार्मिक एउटा चाहिँ सहिष्णुता, सामाजिक सद्भावको आवश्यकता छ र त्यसमा के अल्पसङ्ख्यक के बहुसङ्ख्यक सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहँदै आएको छ। जुन एउटा परिपत्र छ 2080 12 25मा आवश्यक कारबाही।